सबैजनाले ताली बजाएर चाहिँ उहाँलाई शुभकामना तथा बधाई दिनु पर्यो।
बीबीसीको 100वटा महिलाहरूमध्ये मेरो नाम आउनु भनेको मेरो नाम आएर म यहाँ खुसी भएको छैन, तर विश्व सामु बेवारिसीहरू पनि परिचित भएका छन्।
पहिला जति पनि दुःख भोग्नुभयो हजुरले, त्यसको आज तपाईँले फल पाउनु भएको छ होइन। हरेक दुःखपछि सुख पाउँछ भनेर त्यो लेखेकै छ र आज हजुरले फल पाउनु भएको छ। ल त्यसै गरी आगामी दिनहरूमा धेरै धेरै राम्रो काम गर्दै जानुहोस्।
बढाइदिनु भएको छ, मलाई एकदमै धेरै खुसी लागिरहेको छ। आज जसरी हाम्रो यो बीबीसीको 100वटा महिलाहरूमध्ये मेरो नाम आउनु भनेको मेरो नाम आएर म यहाँ खुसी भएको छैन, तर विश्व सामु बेवारिसीहरू पनि परिचित भएका छन्। विश्व सामु श्रम गुमेका जो श्रमजीवी भएर बसेकाहरू पनि अहिले परिचित हुनुभएको छ। हाम्रो राज्य सरकारले धेरै समय पहिलादेखि नै हाम्रो सडक मानव मुक्त भनेर घोषणा गरिरहेको अवस्थामा बीबीसीले विश्वबाट देखाइरहेको छ कि तिम्रो देश नेपालमा कति धेरै सडकमा मानवहरू यसरी अल्पत्र परेर बसिरहेका छन् है त भनेर देखाइरहेको अवस्थामा हाम्रो सरकारलाई नै एक किसिमको चुनौती पुगिरहेको छ। मलाई हिजो अस्तिदेखि नै एकदमै धेरै बढाइदिइराख्नु भएको छ, धेरै बढाइदिनु हुने सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। विशेष त सामाजिक सञ्जालहरू मार्फत धेरैजनाले शुभकामनाहरू बढाइहरू दिइराख्नु भएको छ। अहिले म यही बात एकदमै धेरै क्षमा प्रार्थी छु, किनकि म हिजो मात्र गाउँबाट आएको कारणले गर्दा सबैजनाको म्यासेजको रिप्लाई गर्न पाइरहेको छैन। मलाई बढाइदिएको पोस्टहरूमा मैले thank you भनेर कमेन्टसम्म पनि गर्न पाइरहेको छैन। आज यो ठाउँमा आएर यसरी केही कुराहरू राख्न पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। यो ठाउँसम्म आउने बेलामा धेरै चुनौतीहरू, अप्ठ्यारो बाधा, परिस्थितिहरू आयो पक्कै, आफ्नो जीवनमा धेरै दुःख सुखको कुराहरूलाई पार गर्दै अहिले यहाँ आइसम्म आइपुग्दा हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका सम्पूर्ण इन्टायर टिम, हाम्रो अध्यक्ष मेरो आदरणीय बुवा विनय जङ बस्नेत अहिले हामीसँग हुनुहुन्न हामीहरूको माझमा। अहिले उहाँ यो व्यवहारिकहरूको उचित किसिमको व्यवस्थापन र हाम्रो बाबाआमा घर आश्रमको उद्घाटनको लागि भनेर नेपालगञ्ज जानुभएको थियो। नेपालगञ्जबाट अहिले उहाँ चितवन जानुभएको छ र भोलि मात्रै उहाँ यता आउनुहुन्छ। एकदमै धेरै सम्झिरहेका छौँ हामी सबैजनाले। हाम्रो यहाँ बस्नुभएका धेरै श्रम गुमाएका दाइ दिदीहरूले पनि बुवा खै त आज छोरी मात्रै आएको भनेर धेरैजनाले सोध्नु भएको छ। यो खुसीको पलमा हामी हाम्रो सम्पूर्ण संस्थाको हाम्रो सबैजना टिम नै भएको भए अझ एकदमै धेरै खुसी, एकदमै धेरै खुसीमा थप खुसी मिल्ने थियो होला पक्कै पनि। तर पनि आज धेरै खुसी लागिरहेको छ। अब हिजोको दिनहरूमा कति धेरै दुःखहरू आइपर्यो, अब त्यो दुःख पीडाहरूलाई एकापट्टि राखेर भए पनि आज अलिकति मुस्कुराउने कोसिसहरू गरिरहेको बेलामा जिन्दगीलाई जिन्दगीको सर्टमा बाँच्न नजानेर हिजो सडकमा पुगेको म आफै पनि हिजो जिन्दगीलाई धेरैचोटि आफ्नो जीवनबाट हारेको, आत्मविश्वास गुमाइसकेको मान्छे, जीवनलाई सखाउँछु भनेर हिँडेको मान्छे आज यसरी तपाईँहरूको अगाडि आएर केही दुई शब्द राखेर अनि तपाईँहरूको अगाडि बोल्नको योग्य ठानिदिनु भएको छ। यो सबै श्रेय त जसलाई तपाईँहरू सबैलाई जान्छ, विशेष गरेर श्रम गुमाएर बस्नुभएका धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई नै जान्छ। किनकि आज हाम्रो संस्थाबाट प्रतिनिधित्व गरेर मेरो नाम आउनु भनेको सबै उहाँहरूकै कारणले गर्दा उहाँहरू हुनुहुन्थ्यो, व्यवहारिक लासहरू थियो जसको हामीले व्यवस्थापन गरेको थियौँ र त आज हाम्रो यो व्यवहारिक लासहरूको व्यवस्थापनको सूचीमा यो 100वटा महिलाहरू मध्येमा हाम्रो नेपालबाट पनि छानिएको छ। यहाँ मेरो नाम आयो भनेर मलाई अलिकति पनि खुसी लागेको छैन, किनकि यहाँ सामाजिक काम गर्ने धेरै ठुला मभन्दा एकदमै धेरै अग्रज दाइ दिदीहरू धेरैजना हुनुहुन्छ। मेरो नाम आयो भनेर म खुसी भएको होइन कि विश्व सामु हाम्रो नेपाल पनि परिचित भएको छ अब भनेर यो कुरामा चाहिँ एकदमै धेरै खुसी लागिरहेको छ। तपाईँहरूको यो साथ सहयोग माया हौसला मलाई सधैँभरि यसै गरी नै निरन्तरता रहिरहोस् भन्न चाहन्छु। Thank you.
हजुर, धन्यवाद छ। पहिला सुरुमा त सपनाजीलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु, किनकि हजुरले हाम्रो देश नेपालको नाम विश्वभरि चिनाउन सफल हुनुभएको छ होइन। त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु। र धेरै शब्द त बोल्न चाहेन, किनकि कुनै पनि शब्दले उहाँलाई अब बयान गर्न मिल्दैन होला, किनकि त्यति धेरै उहाँलाई हुन्छ नि अब धेरै माथि पुगिसक्नु भएको छ। उहाँको नाम अब सपना आज विश्वभर फैलिएको छ। त्यसले गर्दा धेरै धेरै बधाई र शुभकामना हजुरलाई होइन। सपनाजी, हजुरले राम्रो राम्रो काम गर्दै जानुहोस्। अब पहिला जति पनि दुःख भोग्नुभयो हजुरले, त्यसको आज तपाईँले फल पाउनु भएको छ होइन। हरेक दुःखपछि सुख पाउँछ भनेर त्यो लेखेकै छ र आज हजुरले फल पाउनु भएको छ। ल त्यसै गरी आगामी दिनहरूमा धेरै धेरै राम्रो काम गर्दै जानुहोस्। त्यसैमा म पनि एउटा हजुरको एउटा मेम्बर भएर काम गर्नु पाऊँ होइन। त्यसले गर्दा हजुरलाई बधाई छ भन्न चाहन्छु। Thank you.
क्षणमा चाहिँ केक काटेर यो सेलिब्रेसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनाले ताली बजाएर चाहिँ उहाँलाई शुभकामना तथा बधाई दिनु पर्यो।
यता होइन, यता होइन।
नगुजटम ओ नगुजटम।
र एउटा सानो सेलिब्रेसनको पनि
यसो नगरौँ न के परे।
आकाश श्रेष्ठजीलाई
अब त्यतिकै बसेर खिच्नु है एकछिन।
शुभकामना। उहाँ पनि समाज र गरिबको निम्ति उहाँले पनि धेरै योगदानहरू गर्नुभएको छ आफ्नो ग्रुपबाट। आज नेपाल प्रहरीमा पनि महिला प्रहरीलाई पनि सम्मान गर्नुभएको छ। आज नेपाल प्रहरीका महिला पनि सपनाजीसँग चाहिँ फोटो खिचेर चाहिँ उहाँ शुभकामना आदान प्रदान गर्नुको निम्ति चाहिँ।
Thank you so much तपाईँले दिनुभएको यो अभिव्यक्ति र पक्कै पनि श्रम गुमाएर बस्नुभएका, लकडाउनको कारणले चाहिँ रोजीरोटी गुमाउनुभएका, त्यसै गरी घर परिवारबाट विचलित भएर चाहिँ सडकमा भौतारिरहनुभएका, यी सडकमा बस्ने, सडक पेटीमा बसेर चाहिँ यो चिसो समयमा विशेष गरी आकाशलाई ओढ्ने अनि धरतीलाई ओछ्याउने बनाएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको पीडामा मलम लगाउन सफल भएकी सपना बहिनीको यो सफलता हामी सबै नेपालीको सफलताको लागि चाहिँ तपाईँ सम्पूर्ण जतिले सहयोग गर्नुभएको थियो नानीहरू आबद्ध भएको संस्थामा, विशेष गरी यो लकडाउनको समयमा चाहिँ खाद्यान्न तथा लत्ता कपडा वितरण जाडोको समयमा धेरै ठाउँबाट अभियानहरू गरिरहनु भएको छ। सबै सामाजिक कर्मीहरूले, सामाजिक सेवा गर्ने सबै अभियन्ताहरूले यहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। त्यसै गरी देश विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहिले पनि जहाँबाट पनि साथ दिने नेपालीहरूलाई तपाईँ सम्पूर्ण देशमा विदेश भूमिमा बसेर पनि अझ नेपाललाई अति धेरै माया गरेर चाहिँ आज यो संस्थालाई यहाँसम्म ल्याउने, यो अभियानलाई यहाँसम्म ल्याउने र विश्व सामु पुर्याउने नै केही हदसम्म नेपालीहरूको पनि धेरै ठुलो हात छ। त्यसैले तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।